फेरि स्याहारुनी टन्नै होलान् हजुरका तरुनी हावा चिसो चिसो हजुरलाई जाडो भावना मेरो पछ्यौरीले।
त्यो त एउटा रेसिपी मात्र भयो नि त, एउटा होइन, अरू नि भन्छु।
बिहा गर्ने निर्णय गरे क्या? कोसँग नि? छमामा छ एउटा केटा, त्यो पनि लाखौँ करोडौँमा खेल्ने। बैंकको क्यासियर त होइन? होइन।
विवाह गर्ने उमेर त पुगेको जस्तो लाग्दैन मलाई होइन।
हो।
अब एज, विवाह गर्ने एज भनेको त।
आज हामीसँग तपाईँले फ्रेममा देखिसक्नु भएको छ, योभन्दा अगाडि निकै चर्चा थियो उहाँको, धेरैले देख्नु भएकै फेस हो सुबेक्ष्या नेपाल, जसलाई धेरैले आचल शर्मासँग तुलना गर्नुभएको थियो, कम्पेयर गर्नुभएको थियो, फेस मिल्छ उहाँको, डुप्लिकेट पनि भनिएको थियो कतिले होइन, तर उहाँले पनि त्यो कुरालाई स्वीकार्नु भएको थियो, कता कता मेरो फेस मिल्छ कि भन्ने कुरा धेरैले उहाँलाई त्यही भनेको कारणले। र तपाईँहरूलाई के लाग्छ, धेरैले त आचलसँग मिलेको छ पनि भन्नुभएको थियो। आज हामी धेरै समय पछाडि फेरि उहाँसँग केही कुराकानी गर्दैछौँ। यो लकडाउनको अवधिमा के गर्नुभयो, त्यस पश्चात अहिले कसरी चाहिँ दिनहरू कटाइराख्नु भएको छ, यी विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यो सँगै आज हामी छोटो मिठो उहाँलाई केही क्वेसनहरू पनि गर्नेछौँ, त्यसको उहाँले सठिक एन्सर दिनुहुनेछ र आजको कार्यक्रम निकै विशेष रहनेछ, कृपया पुरै हेरेर साथ दिनुहोला। अबलाई भने म उहाँलाई नै स्वागत गर्छु। स्वागत छ सुबेक्षाजी।
हजुर नमस्कार।
के छ सुबेक्षाजीको खबर?
हजुर एकदम ठिक छ। हजुरको?
एकदम ठिक छ। झन् झन् राम्री हुँदै जानुभएछ सुबेक्षाजी त है, पहिलेभन्दा पनि।
राम्री भन्दा नि हजुरले हेर्ने आँखा राम्रो हो।
के छ यो राज, के छ भनिदिनुहोस् न, यति सुन्दरी हुनको लागि के गर्नु पर्दो रहेछ?
सुन्दरी हुनको लागि चाहिँ फर्स्टमा चाहिँ आफू मन सफा हुनुपर्छ होइन, आफूभित्र मनदेखि खुसी भयो भने आफै सुन्दर भइन्छ।
हजुर, ओके। अनि आजकल के गर्दै हुनुहुन्छ?
अहिले त त्यस्तो केही नै गरेको छैन, घरमै छु यस्तै।
घरमै बस्यो है। बिचमा के भयो लकडाउनको अवधिमा के गर्नुभयो?
बिचमा त अब त्यही लकडाउन भयो, अनि त्यो बेला नि घरमै थिएँ। अहिले नि अब यस्तै भइरहेछ, आफूलाई टाइम दिइरहेको छु।
तपाईँले निकै एउटा म्युजिक भिडियोमा काम गर्नुभयो, कतिवटामा गर्नुभयो टोटली?
टोटल चाहिँ सबै गरेर 15-17 त्यस्तै भयो होला।
वा, त्यति धेरै है।
हजुर।
अहिले के छ यो बिचमा चाहिँ अब गर्ने तयारी हुँदैछ या गर्दै हुनुहुन्छ, के छ त?
हजुर तयारी हुँदैछ अलिअलि।
ए, भनेपछि तत्कालै अब हामी देख्न पाउँछौँ तपाईँलाई फेरि नयाँ भिडियो।
हजुर देख्न पाइसिन्छ बिस्तारै।
ओके। अनि तपाईँलाई पहिले मिडियामा आउँदाखेरि धेरैले आचलसँग तुलना गरेका थिए होइन, अहिले त तपाईँ अलिक मोटाउनु भएको हो कि क्या हो?
हजुर। हजुर मोटाएको छु, त्यही भएर जिमहरू गइरहेको छु, बिस्तारै अब मेन्टेन हुन्छ होला।
अहिले के भन्छन् बाटोमा देख्नेहरूले तपाईँलाई?
अहिले त अब त्यही हो, पहिला जस्तै हो, तर पहिला जस्तो त्यस्तो धेरै बाहिर नि म खासै निस्केको छैन। अनि त्यही मोटाएर नि होला अहिले, तर म देख्दिनँ रियलमा साँच्चीकै।
है, झुकिन्छन् नि धेरैजना तपाईँसँग
हजुर टिकटकमा चाहिँ भनिसिन्छ, बट रियलमा चाहिँ त्यस्तो झुकिसिन्न।
हो?
हजुर
रियलमा पनि कतै कुनै ठाउँमा झुकिनु भएको छ होला?
पहिला त झुकिनुहुन्थ्यो, अहिले चाहिँ खासै छैन त्यस्तो।
पहिले चाहिँ कस्तो कस्तो ठाउँमा झुकिनु भएको थियो?
नर्मल्ली अब बाटोमा हिँड्दा या कुनै क्याफेमा बसेको बेलामा त्यस्तो बेलामा भनिसिन्थ्यो। अनि अहिले त त्यस्तो भनिसिन्न, मोटाएको पनि छु। अनि म फेरि रियलमा हेर्दा झट्टै हेर्दा त्यस्तो लाग्न सक्छ कसैलाई होइन, तर म रियलमा त्यस्तो देख्दिनँ जस्तो लाग्छ आफूलाई।
के भन्थे तपाईँलाई?
यस्तो आचल शर्मा जस्तै रहेछ है भनेर भनिसिन्थ्यो, त्यही हो।
आचल शर्मै चाहिँ भनेको छैनन् तपाईँलाई, भनेनन् कसैले?
आचल शर्मै भनेर चाहिँ एकचोटि त्यही सुटिङमा फोटो खिचिएको थियो पहिल्यै, धेरै वर्ष अगाडि, अनि त्यही हो आचल शर्मै भनेर चाहिँ।
ए, ओके। अनि अहिले चाहिँ अब म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ होइन, अनि अबको प्लानिङ अरू अरू के के छ?
यही हो, अहिले त अब यही नै हो, यही अलिअलि म्युजिक भिडियोजहरू गर्छु भनेर सोचिरहेको छु, त्यही हो।
कामहरू के गर्दै हुनुहुन्छ अहिले?
अहिले त्यस्तो जब गरेको छैन मैले।
छोड्नुभयो?
हजुर।
ओके। अब अलिक आज हामी विशेष तपाईँसँग छोटो मिठो क्वेसनहरू म गर्छु तपाईँलाई होइन, सठिक एन्सर दिनुहोस् है त, एकदम रमाइलो बनाऊँ दर्शकहरूलाई पनि होइन।
हुन्छ। हजुर हुन्छ।
यो ल अब हाम्रो क्वेसनतर्फ नै जाउँ है। म जम्मा 20वटा क्वेसन गर्छु तपाईँलाई, तयार हुनुहुन्छ?
हुन्छ हस्। हजुर।
यस्तो खालको कहिले काहीँ तपाईँले यो खालको क्वेसन अथवा छोटो सटिक एन्सर दिने क्वेसन तपाईँलाई कसैले गरेको थियो?
छैन।
आज पहिलोपटक।
हजुर, फर्स्ट टाइम हो।
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
होइन, सक्छु जस्तो लागिरहेछ एन्सर दिन?
खै ट्राई गर्छु, अब सक्ने रहेछ।
गाह्रो छैन होइन, तपाईँलाई मन लागेको कुरा भन्नुपर्ने हो।
हजुर।
ओके, अब सुरु गरौँ न त है। पहिलो क्वेसन तपाईँलाई मनपर्ने तिनजना नेपाली पुराना अभिनेताहरू।
पुरानो भुवन केसी दादा अनि राजेश हमालजी, अनि अर्को को मनपर्छ मलाई, श्रीकृष्ण श्रेष्ठ दादा मनपर्छ पहिलाको।
पुरानो मनपर्ने तिनजना नायिकाहरू, अभिनेत्रीहरू।
पुरानो पुरानो भन्ने बित्तिकै करिश्मा मानन्धर दिजु अनि निरुता दिजु अनि विपना थापा, सबैजना मनपर्छ। अब तिनटै चुज गर्नुपर्दा गाह्रो भइरहेछ।
अहिले नयाँ अभिनेता तिनजना।
नयाँ नयाँको मनपर्छ, सबैजना मनपर्छ, अब चुज गर्न मलाई गाह्रो भइरहेछ।
ठ्याक्कै भनिदिनुहोस् न तिनजना।
प्रदीप दादा, अब मैले त्यो त जहिले भनिरहन्छु होइन, अनि पल्साजी, अनि अर्को को मनपर्छ मलाई, सबैजना मनपर्छ।
अब एकजना भन्नु पर्यो।
अर्को पुष्प खड्का दादा मनपर्छ।
ओके, त्यस्तै तिनजना अहिलेको पछिल्लो समयकी अभिनेत्रीहरू।
को मनपर्छ, आचल शर्मा दिजु मनपर्छ। अनि अर्को को मनपर्छ मलाई, नम्रता श्रेष्ठ दिजु मनपर्छ। अनि अर्को को भनौँ, खै सबै मनपर्छ।
अर्को एकजना,
को मनपर्छ मलाई,
एउटा भन्नु न,
वर्षा दिजु, साम्राज्ञी दिजु, कतिजना भइसिन्छ, तिनवटा चुज गर्न गाह्रो भइरहेछ।
तर एकजनाको मात्रै भन्नु पर्यो। अब तिनजना मात्रै पुऱ्याउनु पर्यो, दुईजना भइसक्यो।
को मनपर्छ मलाई, प्रियङ्का कार्की दिजु मनपर्छ।
ओके, ल ठिक छ। अहिले पछिल्लो समयकी अथवा नेपाली गायक भन्नु न त तिनजना मनपर्ने।
नेपाली गायक प्रताप, सरी प्रताप दास दादा, अनि को मनपर्छ अर्को, प्रमोद खरेलजी।
अब दुईजना।
सबैजना उस्तै भइसिन्छ, तर पनि चुज गर्नुपर्ने भएको भएर चाहिँ मैले भनिरहेको छु है, मैले त्यस्तो जज गरेर भनेको चाहिँ होइन कसैलाई पनि। अनि राजु लामा।
राजु लामा तिनजना।
हजुर।
अब गायिकामा तिनजना।
गायिकामा प्रविशा अधिकारी दिदी है, अनि हाम्रो अन्जु पन्तजी, अनि समीक्षा, रचना, कति धेरै भइसिन्छ अहिले त, बहिनीहरू कति राम्रो राम्रो गाइसिन्छ।
हजुर हजुर, तिनजना पुग्यो नि।
त्यही हो, सबैजना हो, त्यही मैले भने।
सबैजना होइन, तिनजनै मात्रै।
अर्को को, इरिना चौहान दी मनपर्छ।
को को भन्नुभयो? ल भन्नु त फेरि एकपल्ट
त्यसरी नगर्ने कि, यति भन्यो भने भयो।
भन्नु न एकपल्ट।
मलाई नि गाह्रो भयो, अब सबैजना मनपर्छ, जज गरेको जस्तो भयो नि त।
तिनजना मात्रै भन्नु न त, तिनजना मात्रै। तपाईँलाई मन लाग्ने मन पर्ने भन्न खोजेको नि त।
त्यही हो, प्रविशा दी अनि अन्जु पन्त दी, अनि अर्को को मनपर्छ, अब बिचरा बहिनीहरूलाई त्यस्तो गर्नु नि हुँदैन, त्यही हो समीक्षा, रचना।
एकजना, दुईजना भन्नुभयो है, तर एकजना मात्रै भन्नु पर्थ्यो। अब त्यस्तै तपाईँलाई मनपर्ने तिनवटा नेपाली चलचित्र
अहिलेको भन्नुभयो, जहिलेको भने पनि हुन्छ।
जहिलेको भए पनि हुन्छ।
मैले फर्स्ट हेरेको चाहिँ, फर्स्ट हेरेकै मन पराएको छ धड्कन भन्ने फिल्म, अनि हामी तिन भाइ, अनि अर्को प्रेम गीत। ए
तिनवटा भयो। तपाईँलाई मनपर्ने तिनवटा नेपाली गीत।
तिनवटा नेपाली गीत कति धेरै छ, अब कस्तो गाह्रो कि तिनवटा।
हजुर
कुन मनपर्छ, फुलबुट्टे साडी अहिले एकदम चलिरहेछ, मलाई नि मनपर्छ है।
हजुर,
अनि अर्को कुन मनपर्छ मलाई,
अब दुईटा।
कुन भन्नु, चिया छानेको त्यो नि मनपर्छ।
तपाईँ आफै हुनुहुन्छ।
अनि अर्को कुन मनपर्छ मलाई, कुन भनौँ, कति धेरै छ।
सठिक भएन है, लामो समय सोच्नु भयो।
माया मारेर भन्ने गीत थियो नरेश खातीजीको हो, त्यो नि एकदम मनपर्छ।
ओके, तिनवटा। जस्तो तपाईँलाई मनपर्ने तिनवटा खाना।
तिनवटा खाना, घरको भन्ने कि बाहिरको स्ट्रिट फुडहरू?
हजुर, घरको भन्नु न।
घरको त अब दाल भात तरकारी, त्यो त फेभरेटै हो, त्यही भएर यत्रो मोटी भयो, त्यही हो ल।
पुगिगयो त तिनवटा है। दाल भात तरकारी, मासु मन पर्दैन।
त्यस्तो धेरै मन पर्दैन, त्यो त एउटा रेसिपी मात्र भयो नि त एउटा होइन, अरू नि भन्छु।
ए हो, हजुर, ए हो,
अरू को मनपर्छ, के मनपर्छ मलाई,
ठिक छ ठिक छ, पुग्यो पुग्यो। जस्तो तपाईँलाई मनपर्ने तिनवटा कपडा।
कपडा, साडी, त्यो त फेभरेटै भइहाल्छ, अनि क्याजुअल प्यान्ट, टी सर्ट, अनि वान पिसहरू, त्यही।
3-4वटा भन्नुभयो, तर साडीसँग त चोली चाहियो होला, साडी मात्रै मनपर्छ?
त्यो त सेटै हुन्छ नि त एउटा, अनि साडी मात्रै त कसरी लाउनु, सेटै हुन्छ, त्यही सेटै भनेको मैले।
ओके, तपाईँलाई जस्तै मनपर्ने खेल चाहिँ के के हो? तिनवटा।
मनपर्ने लुडो मनपर्छ, अनि पहिला स्कुलमा बास्केटबलहरू खेल्थ्यौँ त्यो मनपर्छ, अनि टिटी ब्याडमिन्टन के के छ अब तिनवटा मात्र भन्छु नि त।
तिनवटा मात्र। तपाईँलाई मनपर्ने अथवा तपाईँले धेरै युज गर्ने तिनवटा एप कुन कुन हुन्?
फोनमा इन्स्टाग्राम है, अनि टिकटक त भइहाल्यो, अनि युट्युब, त्यही हो।
हजुर। ए, युट्युब पनि युज गर्नुहुन्छ धेरै?
हजुर, गीतहरू हेर्नु पऱ्यो, त्यसैबाट हुन्छ नि त।
तपाईँलाई मनपर्ने तपाईँकै शरीरको तिनवटा अङ्ग के के होला?
मेरो के मनपर्छ मलाई, मेरो आँखा मनपर्छ, राम्रो त छैन त्यही नै आफैलाई मनपर्छ।
राम्रो छ।
अनि अर्को के मनपर्छ, खोइ के मनपर्छ,
अब दुईवटा भन्नु न।
कपाल मनपर्छ, अनि के मनपर्छ अर्को, खै
नाक।
नाक,
मैले भन्ने फेरि
त्यही हो ल, सबै मनपर्छ आफूको त, तर
नाकै मनपर्ने हो। तिनवटा मात्रै भन्न खोजेको थिएँ नि तपाईँले, त्यति हो।
त्यही हो।
जस्तै तपाईँलाई मनपर्ने होइन, अब तिनवटाकै कुरा गरौँ न त होइन, तिनजना मान्छे चाहिँ को को मनपर्छ?
हजुर,
तिनजना ठ्याक्कै भन्नुपर्दा रिलेटिभ मान्छेहरू।
तिनजना मान्छे, मेरो बुवा मनपर्छ है, तर बुवा चाहिँ होइसिन्न अहिले।
कता हुनुहुन्छ?
हजुर, बितिस्यो। बुवा मनपर्छ एकदम धेरै, अनि भाइ मनपर्छ, भाइले एकदम धेरै सपोर्ट गरिरहेको हुन्छ होइन। अनि मम्मी बाबालाई त अब छुट्याउने कुरा भएन, मम्मी बाबा भनेको त एउटै हो, तिनजना भइहाल्यो।
हजुर। ए हो। त्यस्तै तपाईँलाई बनाउन मन लाग्ने तिनवटा चिजहरू के के बनाउन मन लाग्छ?
खानामा भन्छ,
हजुर।
खानामा मलाई चिकन मन नपरे पनि चिकन बनाउनु मन लाग्छ, अनि मोमो बनाउनु मन लाग्छ। बुवा हुँदाखेरि चाहिँ मैले एकदम धेरै बनाउँथेँ यो लकडाउनमा, मेरो बुवालाई एकदम धेरै मन पर्थ्यो।
खानु पनि हुन्थ्यो होला, के भएर मोटाउनु भयो?
मैले हजुर धेरै खाएरै मोटा हो, आफूलाई धेरै बनाउनु मन लाग्छ खानेकुराहरू, अनि त्यही बनायो खायो गर्दाखेरि मोटाएको हो कि म खासमा चाहिँ।
अनि हजुर हजुर,
अनि अर्को के मनपर्छ बनाउनलाई,
एउटा।
अर्को अचार मनपर्छ, त्यही हो।
त्यस्तै तपाईँले बढी युज गर्नुहुने मेकअप प्रडक्ट अथवा तपाईँलाई मनपर्ने मेकअप प्रडक्ट के के हो?
मेकअप प्रडक्ट कति धेरै छ, तर म अब तिनवटा लगाएर चाहिँ रेडी हुन सक्छु भन्ने चाहिँ मस्कारा हो एउटा, अनि लिपस्टिक, अनि अर्को के ब्लसर, त्यही हो तिनवटा।
तिनवटा। जस्तै तपाईँले चाहिँ रिस उठ्दाखेरि देखाउने तिनवटा हरकत के के देखाउनुहुन्छ?
रिसाउँदा एक्लै बस्ने ढोका थुनेर, अनि खाना नखाने, अर्को के गर्छु मैले, अनि फोन अफ गरेर सुत्ने, त्यही हो तिनवटा।
हजुर हजुर। ओके, अब हाम्रो लास्ट एउटा क्वेसन छ तपाईँलाई, मनपर्ने तपाईँलाई तिनवटा कलर।
मनपर्ने कलर व्हाइट, ब्ल्याक त अहिले लगाइरहेको छु ब्ल्याक, म ब्ल्याक पनि छु आफू पनि होइन, त्यही भएर मनपर्छ।
हजुर।
अनि अर्को रेड।
ओके, निकै रमाइलो कुराकानी भयो। तपाईँले सटिक एन्सर भन्दा भन्दै पनि निकै लामो एन्सर दिनुभएको छ होइन, तैपनि एन्सर चाहिँ मजाले दिनुभयो सबै क्वेसनको। आजकल तपाईँ टिकटक कतिको बनाउनुहुन्छ?
पहिलाभन्दा चाहिँ अलिक कम भइरहेछ, तर बनाउनु चाहिँ बनाउँछु।
बिहा गर्ने निर्णय गरे क्या?
कोसँग नि?
छ मामा छ एउटा केटा, त्यो पनि लाखौँ करोडौँमा खेल्ने।
बैंकको क्यासियर त होइन?
होइन।
पहिलाभन्दा चाहिँ अलिक कम भइरहेछ, तर बनाउनु चाहिँ बनाउँछु।
किन कम गर्नुभयो?
खोइ अब यस्तै भइरहेछ, गर्न चाहिँ गरिरहेको छु नै, त्यस्तो केही कारण छैन।
केही छ त्यस्तो कारण? अनि फलोवर्स हुन्छ नि, पहिले एकपटक त धेरैले छोटो समय तपाईँलाई फलो गरेका थिए होइन टिकटकमा, अहिले कस्तो छ?
अहिले नि नर्मली गरिरहनु भएको छ, तर त्यस्तो धेरै मैले टिकटक पनि त्यस्तो धेरै अपलोड गरेको छैन अहिले, अनि ठिकै भइरहेछ।
हजुर।
माया गर्ने मान्छेहरूले माया गरिरहनु भएको छ, त्यसमै खुसी छु।
कति वर्ष पुग्दै हुनुहुन्छ सुबेक्षा दिदी तपाईँ?
अहिले म 57 सालको हो, अनि अहिले अब 20 हो।
एकदमै अब यङ भनौँ होइन, अब विवाह गर्ने उमेर पनि पुगिसक्यो, के छ त यसको लागि तयारी?
विवाह गर्ने उमेर त पुगेको जस्तो लाग्दैन मलाई होइन।
हो
अब एज, विवाह गर्ने एज भनेको त अब आफू म्याच्योर भएपछि, पोख्त भएपछि गर्ने हो होइन। अब बिस्तारै भइन्छ होला, त्यही हो। एज चाहिँ ठ्याक्कै भएको छैन होला।
छैन है।
हजुर।
कति होला उचित समय तपाईँको विचारमा?
आफू कहिले अब इन्डिपेन्डेन्ट भइन्छ होइन, आफै मनदेखि नै म्याच्योर भइन्छ, त्यही बेलामा हुन्छ जस्तो लाग्छ मलाई। जुनसुकै टाइम
कहिले भइएन भने चाहिँ त्यो म्याच्योर्ड हुनै सकिएन भने के होला?
एउटा न एउटा पोइन्टमा आएर त जो पनि हुन्छ होइन, ए म यस्तो हो है भनेर बुझ्ने बेलामा गर्नुपर्छ, त्यही।
हजुर। अब यति सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन, सबै तिनवटा कुरा भने होइन, त फेसबुकमा चाहिँ कतिको फलो गर्छन्, के के भन्छन् मेसेजमा तपाईँलाई?
खोइ अब त्यस्तो सबै केटीहरूलाई जे भन्नुहुन्छ, सबै मान्छेले त्यही भन्नुहुन्छ होइन। त्यस्तो धेरै त्यो मलाई फ्लर्टी टाइपको मेसेजहरू त्यस्तो धेरै आउँदैन, मैले त्यो उनी गर्दिनँ होइन, हेर्दिनँ त्यति।
हजुर।
अनि गर्नुहुन्छ।
प्रायः छोरी मान्छेहरूले होइन, लेडिजहरूले चाहिँ अलिकति घमण्ड देखाउँछ अरे फेसबुकमा, तपाईँ चाहिँ कतिको घमण्डी हुनुहुन्छ?
होइन, मैले त्यस्तो गर्दिनँ।
हजुर।
म आफूलाई फिल हुन्छ कि मसँग अलिकति पनि घमण्ड नै छैन जस्तो लाग्छ है, म आफूले फिल गर्छु कि त्यो। अनि तर मान्छेमा हुनुपर्छ भन्छ है भन्न चाहिँ, तर ममा चाहिँ त्यस्तो छैन। अनि जसले मेसेज गरे पनि म रेस्पोन्स गरिदिन्छु, त्यस्तो गर्दिनँ म।
ओके। अब अध्ययनको कुरा गरौँ, के हुँदैछ तपाईँको अध्ययन चाहिँ?
हजुर, अहिले म सेकेन्ड इयर हो, अब एक्जाम।
निरन्तर जारी छ है।
हजुर।
कलाकारिता फिल्डमा लागिरहँदा कस्तो छ बुवा आमाको सपोर्ट, परिवारको सपोर्ट?
मलाई एकदम धेरै सपोर्ट गर्सिन्छ, अहिले पनि हजुर देख्छ होला होइन, एकदम धेरै सपोर्ट गर्सिन्छ हरेक कुरामा। अनि म चाहिँ एकदम लक्की छु जस्तो लाग्छ कि मम्मी ड्याडीहरूले एकदम धेरै सपोर्ट गर्नुभएको छ हरेक कुरामा, कुनै कुरामा पनि रोकटोक छैन मलाई होइन। अनि आफू अब फ्रिली हिँड्न पाएको छु, अनि त्यही भएर मम्मी बाबाको ट्रस्ट चाहिँ मलाई ब्रेक गर्न मन लाग्दैन।
ओके।
त्यही।
अब अन्त्य अन्त्यमा छौँ, तपाईँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
मलाई एकदम धेरै माया गरिदिनुहुन्छ है, अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मेरो कमी कमजोरीहरू औँलाइदिनु होला, त्यही भन्छु। अनि thank you so much मलाई धेरै माया गरिदिनु भएकोमा।
हुन्छ, टाइम दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म।